नमस्ते, म मन्जु लिङ्गदम। तपाईँलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज तपाईँहरूले मेरो थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ, आज तपाईँहरूमा एकदमै महत्त्वपूर्ण विषयमा कुराकानी गर्दैछु। यो विषय चाहिँ मैले भर्खरै एउटा लाइभ कार्यक्रममा सुनेको थिएँ र तपाईँहरूलाई पनि सारांशमा भनौँ भनेर आज उपस्थित भएको छु, किनभने धेरैजनाले चाहिँ यो प्रश्न मलाई गर्नुभएको छ मेरो युट्युब टिकटकमा। त्यही भएर पनि थोरै तपाईँहरूमा अलिकति क्लियर कुराकानी मैले जानेको बुझेको गर्न सकेँ भने तपाईँहरूलाई केही हेल्प हुन्छ भन्ने हिसाबबाट म आज उपस्थित भएको छु। यो कार्यक्रम चाहिँ एभरेस्ट सोलिसिटरको फेसिलिटेटरमा भनौँ न, उनीहरूको एभरेस्ट सोलिसिटरले चाहिँ यो कार्यक्रम आयोजना गरेको रहेछ भनौँ न। अब डिजिटल कार्यक्रम हो यो, लाइभ कार्यक्रम। त्यसमा चाहिँ यहाँ इङ्ल्यान्डकै वरिष्ठ तिनजना सोलिसिटर, ब्रिटेनकै भनौँ न युकेको तिनजना वरिष्ठ सोलिसिटरहरूले चाहिँ आफ्नो धारणाहरू व्यक्त गर्नुभएको रहेछ। यो गोर्खा सेटलमेन्ट युके एप्लिकेसन गर्दाखेरि चाहिँ कस्तो कस्तो कुराहरूलाई चाहिँ एकदमै ध्यान दिनुपर्छ भनेर। अनि मैले चाहिँ यो एउटा टपिक्स लिएर, जस्तै अब अहिले 30 वर्षभन्दा माथिको मतलब एज लिमिट हटाइएको छ नि त, जसले पनि एप्लाई गर्न पाउने, गोर्खाको छोराछोरी हुनु पऱ्यो एप्लाई गर्न पाउने भन्ने खालको प्रावधान छ अहिले रिसेन्टली। त्यो भएको भएर अब 50, 55, 60, 40, 45 वर्षकोहरूले पनि गोर्खाको छोराछोरीहरूले एप्लाई गर्न पाउने अहिले व्यवस्था छ, त्यो इलिजिबिलिटी भएको छ। मतलब अब प्रश्न भनेको चाहिँ त्यो बेलासम्म अनम्यारिड कसरी हुन्छ त भन्ने कुराहरू हुन्छ, किनभने अहिलेसम्म पनि त्यो अनम्यारिडै भनिएको छ, अनम्यारिड अनइम्प्लोइमेन्ट पुरै डिपेन्डेन्ट हुनुपर्छ आमा बुवामा भनिएको छ। तर उनीहरूले पनि घुमाउरो पारामा के भनेको छ भने अब यदि विवाहित हो भन्दैमा आमा बुवासँग डिपेन्ड नभएको भन्ने हुँदैन नि त। किनभने अब नेपालमा त अब आर्थिक रूपमा अलिकति हामी अविकसित ठाउँमा छौँ होइन, अनि हामी आफूले पनि अर्न गर्न सक्दैनौँ। अब त्यो त यहाँको वकिलहरूले पनि बुझेको स्थिति रहेछ। र अब नेपालमा त सबै हामीलाई थाहा छ है, हामी त अब बुढो हुन्जेलसम्म आमा बुवासँग डिपेन्ड हुन्छौँ, जो अब घरमा कमाउँछ उहीसँग डिपेन्ड हुन्छौँ नि त। त्यो त अब हामी नेपालीहरूलाई त थाहा छ सबै, अझ हामी एक तपाईँहरूलाई पनि थाहा छ होइन। अब हाम्रो त्यसरी नै चलिरहेको हुन्छ, अब एकजनाले कमाइ गरेपछि उसैमा डिपेन्ड हुने हुन्छ। अब त्यो अब यहाँ युकेकोहरूले चाहिँ थाहा नहुन सक्छ, तर वकिलहरूले चाहिँ त्यसलाई चाहिँ स्पष्ट रूपमा उनीहरूलाई जजलाई चाहिँ भन्न सक्यो भने त्यसलाई कन्सिडर गर्ने रहेछ। जस्तै अब तपाईँ 40 वर्ष पुगिसक्नु भयो होइन, त्यो अवधिमा त तपाईँको डिभोर्स पनि त हुनसक्छ नि त, तपाईँ विवाहित भएर पनि तपाईँको डिभोर्स हुनसक्छ। त्यो डिभोर्स भइसकेको मान्छे फेरि तपाईँ आमा बुवासँग डिपेन्ड पनि भएको हुनसक्छ नि त। तपाईँ डिभोर्स नगरे पनि विवाहितै हुँदाखेरि पनि डिपेन्ड भएको हुनुहुन्छ, झन् डिभोर्स भएपछि झन् एक्लै हुनुभयो होइन, अनि आमा बुवासँग डिपेन्ड भएको कुराहरू देखाउनु भयो भने पनि तपाईँ डिभोर्सी भएर पनि फरक पर्दैन भन्ने कुराहरू हुँदो रहेछ। जस्तै अब तपाईँ विडो हुन सक्नुहुन्छ होइन, तपाईँको श्रीमान अथवा श्रीमती बितेको हुनसक्छ, त्यस्तो केस कति छ नि त। त्यो अवस्थामा पनि आमा बुवासँग डिपेन्ड भएको देखाउन सकिँदो रहेछ। अनि जस्तै अनि त्यो सँगसँगै के पनि भनिएको छ भने त्यो छोराछोरीहरूलाई चाहिँ ल्याउन पाउने कि नपाउने भन्ने कुराहरू हुन्छ छ होइन। यो कुराहरू चाहिँ धेरै अब मलाई पनि सोधिएको कुरा हो र यो विषयमा कुरा उठान पनि भएको छ धेरै ठाउँमा जस्तो लाग्छ मलाई। अनि त्यसमा पनि वकिलहरूले चाहिँ प्रष्ट भनेको रहेछ क्या, जस्तै तपाईँहरूले अब एप्लाई गर्दैछ हुनुहुन्छ भने होइन, आफ्नो छोराछोरीहरू देखाउनुपर्छ भनेको रहेछ, किनभने त्यो भएपछि तपाईँहरूलाई पछि ल्याउन सजिलो। अब तपाईँ डिभोर्सी हो, तर डिभोर्सी भए पनि तपाईँको छोराछोरी त तपाईँको छ नि त, 18 वर्षभन्दा मुनिका छोराछोरीहरू तपाईँसँग डिपेन्ड छन् होइन। त्यो चाहिँ अब तपाईँले हेर्नुपर्ने हुन्छ भोलि युके आइसकेपछि पनि त्यस्तो अवस्था छ भने चाहिँ प्रष्ट रूपमा बरु मेरो छोराछोरी छ भनेर नढाँटिकन भन्ने हो भने भोलि छोराछोरी ल्याउन पनि सजिलो हुने रहेछ। त्यो कुरा चाहिँ उनीहरूले भनिएको छ। यो भइसकेपछि अब सोलिसिटर उनीहरू त बारिस्टरहरू हो होइन, उनीहरूले यसलाई यसरी भन्न सक्यो भने र जजलाई बुझाउन सक्यो भने आफ्नो छोराछोरीहरू पनि ल्याउन सक्छन्। अब जस्तै आफ्नो छोराछोरी हुनाले गोर्खाका छोराछोरीको पनि छोराछोरी जो चाहिँ आमा बुवासँग डिपेन्ड छन् उनीहरूलाई पनि ल्याउन सकिने आधारहरू हुने रहेछन्। त्यो चाहिँ एकदमै राम्रो कुरा हो। अब कतिपय ठाउँ कतिपय स्थितिमा चाहिँ हामी कुरा बुझेको हुँदैनौँ नि त, त्यो भएर अब हामीलाई गाह्रो पनि भइरहेको हुन्छ। अब कतिजना त अब सिङ्गल भएको त अब सिङ्गल भएर आइहाल्छन्, डजन्ट म्याटर भयो होइन। तर अब जो अलरेडी म्यारिड छ, म्यारिड लेखिएको छ, किन्ड्रेड रोलमा म्यारिड लेखेको हुन्छ, उनीहरूलाई त अब डिभोर्स गर्नुपर्ने हुन्छ। डिभोर्स भइसकेपछि त अब आफ्नो बच्चाहरूलाई ल्याउनु पर्ने हुन्छ। अनि त्यो भएको भएर बच्चाहरूलाई ल्याउने आधारहरू चाहिँ त्यसरी गर्नु हुँदो रहेछ क्या। तर अब जस्तै तपाईँको अलरेडी बिहा भइसकेको छ, तर भइसकेको छ, मतलब तपाईँको बालबच्चा छ तर बिहा भएको छैन, कानुनी रूपमा तपाईँको विवाह भएको छैन। तपाईँ त लिभिङ रिलेसनमा भएर पनि बच्चा त जन्माउनु पाउनुहुन्छ नि त, जस्तै युकेमा पनि हुन्छ। अब त्यस्तो स्थितिमा त अब सजिलै हुँदो रहेछ, अब सिङ्गलै भएर आउने होइन, विवाह गरेको त अब हुँदैन त्यो कानुनी रूपमा होइन, तर अब आमा बुवासँगै डिपेन्ड भएको पाउँछ, डिपेन्ड हुन पाउँछ नि त। अब आफ्नो कमाइ नभएपछि डिपेन्डै हुन्छ होइन। अनि आमा बुवासँग डिपेन्ड भइसके पछाडि आफ्नो छोराछोरी छ भने पनि त्यो चाहिँ अब लिभिङ रिलेसनमा पछि अब यो चाहिँ लिभिङ रिलेसनमा भएको छोराछोरीहरू हो भनेर चाहिँ ल्याएको चाहिँ छ है, ल्याएको देखेको छु। अब त्यसरी नै ल्याउने जस्तो लाग्छ मलाई। अनि त्यो भएको भएर चाहिँ अब अहिले चाहिँ अब आजको भिडियो मेन फोकस भनेको चाहिँ यो डिभोर्सीहरूको केसमा छोराछोरीहरूलाई चाहिँ कसरी ल्याउन सकिन्छ भन्ने कुराहरूमा त्यही बारिस्टरहरूले भनेअनुसार चाहिँ अब प्रष्ट रूपमा भन्नुपर्छ भन्ने नै छ। यो कुराले चाहिँ तपाईँहरूलाई पनि केही हेल्पफुल भयो होला भन्ने जस्तो लाग्छ। अब कतिपय साथीहरू तपाईँहरू भ्युवर्सहरू हुनुहुन्छ होइन, उहाँहरू चाहिँ कन्फ्युज हुनुहुन्छ नि त, अब कसरी अब आफ्नो बच्चाको लागि जान खोजिन्छ नि त अन्तिममा, जे जस्तो भए पनि अब यो 40, 45, 50 वर्षको उमेरमा विदेश गएर सेटल हुने त धेरैजनाको चाहना कम हुन्छ। आफ्नो बच्चाहरूलाई नै सेटल कसरी गराउने, केही युकेमा राम्रो हुन्छ कि भन्ने एउटा चाहना, एउटा सोचाइ भएको भएर नै त अब एप्लाई गर्न खोजिन्छ नि त। यदि छोराछोरीले ल्याउन सकिएन भने त अब के गर्नु र होइन, त्यत्रो खर्च गरेर भन्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ त्यसरी पनि ल्याउन सकिँदो रहेछ भनेर चाहिँ तपाईँहरूलाई एउटा केही आइडिया होस् भनेर आजको भिडियो बनाएको हो। र यदि तपाईँहरूलाई चाहिँ यो बारेमा अझ धेरै बुझ्न मन छ, अझ तपाईँहरू प्रष्ट हुन मन छ भने चाहिँ तपाईँहरूले अब सोलिसिटरहरूसँगै पनि सम्पर्क गर्न सक्नुहुन्छ, उहाँले अझ प्रष्ट पार्नुहुन्छ तपाईँहरूलाई। किनभने अब केही त खर्च त गर्न परिहाल्यो नि होइन। अब तपाईँहरू युके आउने, अब छोराछोरी ल्याउने भनिसकेपछि अब दुई चार पैसा त दुई चार पैसा खर्च गर्नै पर्ने हुन्छ। त्यो भएको भएर तपाईँहरूले चाहिँ अलिकति मन अलिकति मन फुकाएर भनौँ न, अनि तपाईँहरूले अलिकति इन्फर्मेसनहरू खोजेर यो विषयमा बुझ्न सक्नुहुन्छ र त्यो अनुसारको प्रोसेस गर्न सक्नुहुन्छ। अब तर विचार गर्नुहोस् जस्तो लाग्छ मलाई चाहिँ। के भन्न चाहन्छु भने पहिला प्रोसेस गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले एकदमै विचार गरेर त्यसमा आफू पनि इन्भल्भ हुनुहोस् क्या। तपाईँले अब कन्सल्टेन्सी अथवा वकिलहरूले जे जे भन्यो त्यो भन्दाखेरि पनि तपाईँहरू पनि अलिकति रिसर्च गर्नुहोस्, अलिकति बुझ्ने प्रयास गर्नुहोस्, अनि तपाईँहरूलाई थाहा होस् क्या त्यो विषयमा यसो गर्दा हुन्छ भनेर। अनि त्यो भएपछि तपाईँहरू फस्ने चान्सेसहरू चाहिँ कम हुन्छ। तपाईँहरूले पनि भन्न सक्नुहुन्छ नि त, यसो यसरी गरेर गर्न सकिन्छ, मेरो एप्लिकेसन यसरी गर्न सकिन्छ भनेर तपाईँहरूलाई थाहा छ भने त त्यो आइडिया लगाउन सक्नुहुन्छ नि त। त्यो भएको भएर अब थाहा हुनु राम्रो हो जस्तो लाग्छ मलाई। त्यही भएर तपाईँहरूलाई थाहा दिनको लागि अलिकति थोरै भए पनि तपाईँको दिमागको ढोकालाई घचघचाउनको लागि भए पनि मलाई चाहिँ भिडियोहरू बनाउने गर्छु। जे होस् तपाईँहरूले मन पराइदिई पनि राख्नुभएको छ, धेरैजनाले पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। Thank you so much तपाईँहरू सबैजनालाई। आजको भिडियो पनि एकदमै छोटो मिठो छ, तपाईँहरूले अन्तिमसम्म हेरिदिनुहोस्, हेर्नु भए पनि होला र आशा छ तपाईँहरूले केही कुरा लिनु पनि भयो। आजलाई चाहिँ म बिदा हुन चाहन्छु। छोटो मिठो भिडियो तपाईँहरूमा छोड्दै नमस्ते, बाई बाई।